What's up, beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नु भयो साथीहरू, XR 150, why do I choose XR 150 भन्ने कुराहरू है, किन मैले चुज गरेँ त? 2025 लागिसक्यो साथीहरू, यस्तो बवाल बवाल बाइकहरू 7 लाखको ट्रायम्फ आउँछ आजकल, हो कि भन्नुहोस् न। तपाईँको ट्र्याक्सन कन्ट्रोलदेखि लिएर तपाईँको एफआई डुअल च्यानल एबिएस के के आउँछ आउँछ, तर why I choose XR 150 in 2025 भन्ने कुराहरू है। र यसको स्पेक्सहरू कति हुन्छ त्यो पनि म तपाईँहरूलाई भन्नुला होइन, हल्का राइड रिभ्यू पनि अब दिए जस्तो होइन, सबैलाई थाहा भएको कुराहरू XR 150 के कस्तो बाइक रहेछ होइन। तर मैले चाहिँ तपाईँको किन चुज गरेँ त भन्ने कुराहरू कि होइन। Usually I do have got two bikes होइन, एउटा चाहिँ तपाईँको रक्षा भगवान्, एउटा चाहिँ तपाईँको 220 छ, यसो बाहिरतिर जानलाई भनेर यसो हुन्छ नि एडभेन्चर टाइपको पनि जान मन लाग्छ है। रिसेन्टली मुस्ताङहरूतिर पनि गइयो, अब मनाङ जाने प्लान छ, प्लस भयो भने तिलिचो जाने प्लान छ, त्यसको भ्लगहरू पनि आउला होइन। प्लस भयो भने म पाथिभरा पनि गएको थिएँ, त्यसको भ्लग चाहिँ खासै राखेन, एकदम गाह्रो भएको कारणले गर्दाखेरि 220 चाहिँ मैले त्यसको लागि राखिरहेको हो होइन। र म जहिले पनि भन्ने गर्छु नि, म मेरो यो नेपाल हन्ट च्यानल मार्फत चाहिँ जहिले पनि मिडल क्लास फ्यामिलीलाई के छ त नेपालमा के छ क्या मिडल क्लास फ्यामिलीको लागि। र म पनि एउटा मिडल क्लास फ्यामिलीलाई बिलोङ गर्छु है, रहर पनि छ, एउटा प्यासन पनि छ होइन, यसो उडाएर हिँड्नु, कुदाएर हिँड्नु, दामी खालको बाइक हुन्छ नि एउटा छोरा मान्छेको ड्रिम के होइन। अब त्यो चाहिँ अब परिपूर्ति गर्न भनौँ न, त्यो अब आफूलाई रहर त छ, तर अब सबै कुराहरू एसेसको बारे कुरा आउँछ होइन, अब भनौँ न पैसाको बारे कुरा आउँछ, कतिजनासँग हुन्छ, कतिजनासँग हुँदैन, र कतिजनाले गरेर पनि हिँडेका छन्, कतिजनाले चलाएर पनि हिँडेका छन्। तर मैले सकिनँ, र भनौँ न सकिनँ भन्नाले पनि अब छ छैन भन्ने कुराहरू होइन, र निड्स र वान्ट्स भन्ने कुराहरू पनि छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले XR 150 आफ्नै बाइकको रिभ्यू गर्न लागेको हो, किनभने मसँग भनिहालेँ अर्को बाइक पनि छ र यो पनि छ होइन। र middle class family, I belong to middle class family, र के कस्तो रहेछ यसको यसो अलिअलि स्पेक्सहरू पनि तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। र मिडल क्लास फ्यामिलीलाई एउटा नेपालमा जन्मेर हुर्केर अलिकति राम्रो रेन्जको, अलिकति आफूले दुःख गरेर जुन कमाएको पैसा छ नि त्यो चाहिँ म एक ठाउँमा राख्छु भन्ने चाहिँ छैन कि बाइकको कन्टेस्टमा होइन, त्यो सबैलाई थाहा भएको कुराहरू हो। र यस्तो यस्तो बाइक चाहिँ तपाईँको यस्तो गल्लीतिर पनि याद गर्नु सक्नुहुन्छ है, एकदम इजी र कम्फोर्टेबल छ होइन। र त्यो कम्फोर्टेबलको हिसाबमा पनि मैले यो लिएको हो। अब एक ठाउँमा गएर म तपाईँहरूलाई यसको स्पेक्स जति छ त्यति आफूलाई जाने बुझेको स्पेक्सहरू चाहिँ सेयर गर्न चाहन्छु साथीहरू। र why do I choose XR 150 भन्ने कुराहरू चाहिँ म तपाईँलाई अहिले भन्छु है त। Yes guys, as you can see XR 150 मेरो आँखा अगाडि रहेको छ, र मैले चाहिँ जाने बुझेको स्पेक्स अलिअलि र किन किने त भन्ने कुराहरू क्या होइन। 2025मा कस्तो कस्तो बाइक आइसक्यो है, र अलमोस्ट होन्डा डेड पनि छ नेपालमा होइन, त्यो पनि किन भन्छु त्यो चाहिँ म एकछिनमा भन्दैछु है। र XR 150 compare गर्नुपर्दाखेरि XR 190 पनि छ होइन, त्यसको पनि कम्पेरिजन भिडियो मैले छुट्टै बनाएको छु होइन। यसको अलिकति स्पेक्स बारेमा कुरा गरौँ होइन, यो चाहिँ 2013 मोडलदेखि नै आएको हो यो होइन। र प्लस तपाईँको फिलिपिन्सहरूदेखि लिएर न्युजिल्यान्डमा एकदम रुचाइएको बाइकहरू, र त्यसमा चाहिँ तपाईँको अब अरू एडभान्टेजहरू पनि डिसएडभान्टेजहरू पनि बाहिरतिर आइसक्यो, तर नेपालमा चाहिँ आएको छैन भन्ने कुराहरू है। यो चाहिँ तपाईँको 2013 मोडलको हो, र यो चाहिँ अलमोस्ट तपाईँको 2013 मोडलको भएपछि तपाईँको यो 2021 सालमा चाहिँ यो होन्डाले डिस्कन्टिन्यू गरिसक्यो, किन त त्यसको पनि पछि कुरा गर्नुलाई होइन। यसको इन्जिनबारे कुरा गरौँ, यो चाहिँ 149.15 15 सिसीको जुन चाहिँ 4 stroke engine, single cylinder air cool तपाईँको OHP इन्जिनमा आधारित रहेको छ, जुन कि तपाईँको 12.14 BHP at 7750 RPM generate गर्छ भने 12.5 NM at 6000 RPM generate गर्छ है साथीहरू है। र यसको सबभन्दा राम्रो पार्ट भनेको यसको ग्राउन्ड क्लियरेन्स हो, जुन कि 245 mmको रहेको छ। र कम्पेरिजन गर्नुपर्दाखेरि 190को पनि सेम छ होइन, त्यो चाहिँ मैले कम्पेरिजन भिडियो बनाएको छु, अहिले नै भनिहालेँ। तपाईँको सिट हाइट चाहिँ 1126 mmको छ भने तपाईँको यसमा क्यापेसिटी चाहिँ भनौँ न लिटर चाहिँ तपाईँको पेट्रोल लिटर चाहिँ तपाईँको 12 लिटरको रहेको छ। र यसको चाहिँ तपाईँको 40देखि 45सम्म दिन्छ भनेर भन्छ पहिला नयाँ नयाँमा चाहिँ होइन, अहिले पनि नदिएको चाहिँ होइन होइन। यो चाहिँ मलाई अलमोस्ट तपाईँको 35देखि 40सम्म मैले यसमा पाइरहेको छु है। र यसको अब 5 स्पिड गियर बक्स नै हुन्छ यसमा होइन, सबैलाई थाहा भएको कुराहरू भनिराख्नु नपर्ला। एउटा डुअल पर्पज टाइपको बाइक पनि हो यो चाहिँ होइन, र होइन पनि भनेर भन्छु म यो चाहिँ, त्यसको पनि अहिले पछि कुरा गरौँला होइन। र यसको तपाईँको 5 स्पिड गियर बक्स भएपछि टप स्पिड अब त्यो राइडरमा डिपेन्ड हुन्छ होइन, त्यो पनि अब 150 सिसी भएको कारणले गर्दाखेरि तपाईँको जाने भनेको 70 80 60सम्म मात्रै हो, त्यो पनि अलिकति तपाईँको हाइवेतिर चाहिँ अलिकति बत्तिन्छ होला होइन। मैले हाइवेमा खासै कुदाएको चाहिँ छैन यो। तपाईँको सिटी राइडको लागि चाहिँ एकदम कम्फर्ट है, कम्फर्टको लागि चाहिँ एकदम फार बेटर छ यो बाइक चाहिँ। तपाईँको steel twin tube chassis frame हुन्छ भने तपाईँको यसमा चाहिँ 180 mmको टेलिस्कोपिक सस्पेन्सन रहेको छ अगाडि है, जुन कि लामो रहेको छ, सक्नुहुन्छ। मोनो सस्पेन्सन अब तपाईँको रियर नै भइहाल्यो। र तपाईँको अब ब्रेक चाहिँ तपाईँको हाइड्रोलिक डिस्क ब्रेक रहेको छ अगाडि, जुन चाहिँ तपाईँको 150 mm को छ, एज you can C अगाडि देख्न सक्नुहुन्छ होइन। र पछाडिको चाहिँ यो तपाईँको ड्रम ब्रेक नै रहेको छ, जुन कि तपाईँको 110 mm को रहेको हुन्छ होइन। यसको पनि डिसएडभान्टेज छ, अहिले पछि भनौँ न म साथीहरू होइन, 110 mm को देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब टायर्सको बारे कुरा गरौँ, 90/90 बाई 117 को टायर्स फ्रन्ट टायर पाउन सक्नुहुन्छ। सिएटको ब्लक प्याटर्न टायर, त्यो डुअल पर्पजको लागि देख्न सक्नुहुन्छ ब्लक प्याटर्न टायर होइन। त्यसपछि पछाडिको चाहिँ 110 बाई 90 बाई 17 रहेको छ, त्यो पनि सिएटको टायर रहेको छ, त्यो पनि ब्लक प्याटर्न टायर है। र अब इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको अब नर्मल नै आउने हो यसमा होइन। यसको डिसएडभान्टेज, ह्युज डिसएडभान्टेजहरू छ होइन। र होन्डा is किन डेड भन्ने कुराहरू चाहिँ अहिले एकछिनमा भनिहालेँ मैले होइन। र एनालोग हो, हेलोजिन नै हो लाइट्सहरू है, भनिराख्नु नपर्ला साथीहरू, अगाडि पछाडि सेम सेमै छ हेलोजिनहरू नै होइन। र यो चाहिँ तपाईँको अब अलिकति कस्तो छ भने चाहिँ आजकलको मार्केटमा चाहिँ तपाईँको चाइनिज डर्ट बाइकहरूको टाइपको भाइब्सहरू चाहिँ दिन्छ नि, यसले चाहिँ नदिने होइन होइन, किनभने डिजाइन सेम छ है। र अलिकति यसो हेर्दाखेरि डुअल पर्पज स्पोक टाइपको will base भएको कारणले गर्दाखेरि सबैले के भन्नुहुन्छ भने अलिकति डुअल पर्पज भएकोलाई अलिकति उडाउन सुडाउन होइन यताउति, तर त्यो चाहिँ मिल्दैन है, मेरो कन्टेक्स्टमा चाहिँ मिल्दैन है। अब तपाईँले हार्डली गर्नुभयो भने यसको पार्ट्सहरू कति छ, के छ, महँगो छ, सबैलाई थाहा भएको कुराहरू होइन, एकदम बवाल महँगो छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मिल्दैन भन्ने कुराहरू होइन। र प्लस अर्को एउटा कुरा गर्नुपर्दाखेरि के भन्दाखेरि चाहिँ तपाईँको होन्डा is almost dead. किन त मैले अघि नै भनेँ होइन, म अहिले एकछिनपछि भन्छु भनेर, किनभने तपाईँको कति मोडलहरू दामी दामी मोडलहरू बाहिरतिर आउँछ, चाह्यो भने ल्याउनु पनि सक्छ, नल्याउनु पनि सकिने होइन। सिबिआरको कन्टेक्स्टमा पनि अरू अरू पनि मोडलहरू छ। तपाईँको यो एक्सआरको कन्टेक्स्टमा पनि तपाईँको जस्तै अब यसमा डिसएडभान्टेजमा भनिहालेँ मैले अघि नै पनि होइन, एनालोग दिएको छ जुन कि फ्युल ग्यास मिटर थाहा छैन होइन, र डिस्कन्टिन्यू पनि गरिदिइसक्यो यो 150। किन त भनेर भन्दाखेरि यसको पार्ट्सहरू एकदम सजिलो छ कि पाउनुलाई होइन। तपाईँले कम्पेयर गर्नुपर्दा 190 एफआई इन्जिन हो, तपाईँले एकचोटि एफआई बिग्रिनु भयो भने चाहिँ तपाईँले धेरै नै महँगो तिरेर बनाउनु पर्ने हुन्छ होइन। र प्लस अर्को एउटा कुरा के भन्दाखेरि तपाईँको त्यसमा पनि तपाईँको अहिले नयाँ आएकोमा पनि बस तपाईँको हेडलाइट चेन्ज, यता चेन्ज, अनि साइडमा एउटा तपाईँको चार्जिङ पोर्ट दिएको छ, र प्लस तपाईँको अर्को यो बिचमा एउटा इन्स्ट्रुमेन्ट क्लस्टर अलिकति राम्रो दिएको छ। किल स्विच त छँदै पनि छैन। र यस्तो 7 लाख 8 लाखको रेन्जमा तपाईँले 8 लाखको रेन्ज छ त्यो नयाँ अहिले आएको होइन, बिचमा एउटा स्लाइटली तपाईँको ग्राफिक्समा चाहिँ चेन्ज गरेर ल्याइदियो। ड्रम ब्रेक एज it is छ, जुन कि ड्रम ब्रेक अहिलेको यस्तो टेक्नोलोजीको जमानामा 7 लाखको टाइममा तपाईँको एफआई एबिएसवालादेखि लिएर ट्र्याक्सन कन्ट्रोलदेखि लिएर यस्तो दामी पावर पर्फर्मेन्सवाला 400 सिसीको ल्याइदिएको छ। तर 190 सिरिजमा चाहिँ तपाईँको एउटा ड्रम ब्रेक मात्रै छ है। ड्रम ब्रेक चाहिँ अबको अवस्थामा अलिकति गाह्रै छ। पहिला पहिला मैले पनि भन्ने गर्थेँ अब ड्रम ब्रेक भयो भने कहाँ कहाँ जान सकिन्छ, पहिला पनि गएर आएको, अहिले नयाँ नयाँ टेक्नोलोजी आयो त्यो अनुसारमा डिस्क ब्रेक चाहिन्छ नै भनेर, तर डिस्क ब्रेक चाहिँ कम्पलसरी नै हो साथीहरू है। किनभने अलिकति तपाईँ स्पिडमा जानुभयो, अगाडि कुनै गाडी छ, त्योभन्दा अगाडि एउटा कुनै बाइकले बाटो काटिदियो होइन, त्यो गाडी एक अचानक रोक्नु पऱ्यो भने तपाईँ पछाडि गइरहनु भएको छ भने तपाईँ 100% चिप्लिने चान्सेस बेसी नै छ है। तर आफूले केयर गरेर चलाउनु पऱ्यो त्यो भने छुट्टै कुरा होइन। तर मेरो कन्टेक्स्टमा चाहिँ यो चाहिँ एकदम ह्युज डिसएडभान्टेज हो, किनभने अहिले नयाँ आएकोमा पनि त्यस्तै छ। त्यही भएर म भन्छु कि Honda is selling only scooters in Nepal क्या होइन। तपाईँको रिसेन्टली एउटा NX 200 आयो होइन, त्यसमा पनि अब तपाईँको थाहा छैन त्यो हर्नेट 2.0 नै भनेर भनेको हो तपाईँको, जुन कि इन्डियामा अर्कै नामले आएको थियो, अहिले NX 400 भनेर आएको छ, अपग्रेड भएर आएको छ। ट्र्याक्सन कन्ट्रोलदेखि लिएर तपाईँको एलइडीहरूदेखि लिएर दामी पारामा आएको छ NX 200 पनि इन्डियामा है। अब नेपालमा कहिले लन्च हुन्छ थाहा छैन, तर रिसेन्टली एक वर्ष डेढ वर्ष अगाडि NX 200 मात्रै हाम्रो होन्डाले लिएर आएको छ नेपालको कन्टेक्स्टमा होइन। तर खै त होन्डाले अरू ल्याएको भन्ने कुराहरू कि होइन, होन्डाले ल्याउनु पर्थ्यो है, होन्डाले ल्याउनु पर्थ्यो, किनभने होन्डाले तपाईँको बाहिरतिर हामीले थाहा पाउन सक्छौँ कि सबैलाई थाहा पनि होला कि टिकटकतिर यताउतितिर तपाईँको फिलिपिन्सतिर न्युजिल्यान्डतिर अरू अरू मार्केटहरूमा फ्ल्यागसिप मोटरसाइकल एउटा CRF 125देखि लिएर CRFको भेराइटीहरू पनि धेरै छन्, जसमा तपाईँको किल स्विच छ, तपाईँको डुअल डिस्क ब्रेक छ, तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर छ, त्यो चाहिने हो नि त मेन होइन। अब यसलाई अपग्रेड ल्याउनु साटो तपाईँको 150 चाहिँ डिस्कन्टिन्यू गरिदियो, किनभने 190 चल्दैन भनेर है। That's the tricky one होइन, त्यस्तो कुरा नि बुझ्नुपर्छ कि, किनभने यसको युनिकर्नदेखि लिएर साइनदेखि लिएर तपाईँको यति के गरेर इन्जिन बनाउनु पऱ्यो भने तपाईँ 4-5 हजारमा मजाले ढुक्क पारामा बनाउन सक्नुहुन्छ होइन। टायरहरू त उही नै हो होइन, त्यो त टेन्सन भएन होइन। इभन यो तपाईँको स्पोक will भएको कारणले गर्दाखेरि अलिकति नराम्रो पक्ष पनि छन् चाहिँ होइन, तर यसमा पनि तपाईँले ट्युबलेस बनाउन चाहनुहुन्छ भने चलाउन सक्नुहुन्छ। र यो मैले सेकेन्ड ह्यान्ड चाहिँ किन लिएको भन्दाखेरि कम्फोर्टेबलको हिसाबमा मैले लिएको हो है। मिडल क्लास फ्यामिलीलाई गाह्रो छ है, मलाई रहर छ चाइनिज बाइक चलाउन रहर छ, तर ड्युरेबिलिटी छैन। मैले फाइनेन्समा लिनु कोसिस गरौँला होइन, अथवा सेकेन्ड ह्यान्ड 4 लाख 5 लाखमा तपाईँको एचजेदेखि लिएर तपाईँको अहिले क्रस फायरको आरएमहरू पनि आउँछ होइन, अहिले नयाँ रिसेन्टली आएको 8 लाख 8.5 लाखको पनि छ होइन, तर तिनीहरू ड्युरेबल छैन क्या है। एउटा बच्चा बेलादेखि एउटा ड्रिम थियो कि एउटा डट बाइक टाइपको भाइब चढौँ, भाइबवाला बाइक चढौँ होइन, त्यो चाहिँ मलाई यसमा मैले देखेँ कि होइन। यसो हेर्दाखेरि तपाईँको अब अलिकति लुक्स पनि त्यस्तै छ होइन, तपाईँको अलिकति भनौँ न अलिकति इन्जिनहरू बनाउनु पऱ्यो भने पैसा पनि अलिकति कम छ होइन। जस्तै योदेखि लिएर तपाईँको अलिअलि भनौँ न पार्ट्सहरू भित्रको यो चेन्स पकेटदेखि लिएर तपाईँको भित्रको यो इन्जिनको पार्ट्सहरूदेखि लिएर क्लच प्लेटहरूदेखि लिएर तपाईँको सबैको साइन युनिकर्नको अलिअलि मिलाएर गर्न सकिन्छ भनेर भनौँ होइन। र प्लेन सिटलाई पनि पछाडि बस्दाखेरि पनि फार बेटरै छ, लचकदार छ, सस्पेन्सन पनि राम्रो छ। अगाडि तपाईँ यसरी बस्नुहुन्छ भने सस्पेन्सन पनि अगाडिको एकदम गजब छ होइन। तपाईँले सिटी राइडको लागि मैले खास गरी 150 सिसी किन लिएको भने चाहिँ सिटी राइडको लागि कम्फोर्टको लागि हिसाबमा लिएको के मैले है। र माइलेज पनि अझैसम्म पनि तपाईँको भनिहालेँ 2017को इन्डिङ मोडल हो, यो फर्स्ट ह्यान्ड नै हो मैले लिएको होइन। तपाईँको माइलेज यसले कम्तीमा पनि तपाईँलाई अस्ति मैले चेक पनि गरेको ठ्याक्कै 38 दिएको छ है, 38 पर किलोमिटर होइन। पर किलोमिटर तपाईँको यस्तो बिजी रोड कन्डिसनमा पनि है, काठमाडौँको रोड कन्डिसनमा पनि है। र यसलाई चाहिँ अलिकति स्टेबल पारामा चलाउँछु किनभने अलिकति स्पिडमा कुदाउँदिनँ म, किनभने तपाईँको ड्रम ब्रेक भएको कारणले गर्दाखेरि एकदम अलिकति भित्रैबाट डर लाग्छ कि डिस्क ब्रेक चाहिँ युजली हुनुपर्ने थियो। त्यही भएर मैले भन्छु नि होन्डाले चाहिँ यस्तो गर्नु नहुने हो भन्ने टाइपको कुराहरू कि अब त्यो त अब आफ्नो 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 कम्पनी पोलिसी हो। र नेपालमा जन्मेर हुर्केर एउटा राम्रो बाइक चढ्छु म, आफ्नो जति पनि आफ्नो पुँजीहरू छ नि जम्मा गरेर दुःख गरेर भनौँ न 7 दिनमा तपाईँको एक दिनमा त छुट्टी लिएर 6 दिन मरिमरि काम गरेर एउटा राम्रो बाइक चढ्छु भन्ने स्थिति छैन है। सरकारको पनि त्यस्तै र प्लस कम्पनीहरूको पनि हरेक के अरे जुनसुकै कम्पनी पनि डबल डबल छ होइन। अब एक्सट्रिमहरू त्यस्तै डबल छ महँगो होइन, हिरोको भनौँ न त्यो छ छुट्टै। अब होन्डाको बारेमा कुरा गरौँ, अब अहिले आएको 8 लाखमा पनि भने अहिले त्यस्तोहरू ल्याक छ क्या। त्यो कारणले गर्दाखेरि अब यो मैले चाहिँ 2.5 लाख 3 लाखको हाराहारीमा पाएँ है। अहिलेसम्म पनि ठिकै छ, सक पनि अहिलेसम्म नयाँ छ, राम्रै छ होइन। यो रिङहरू पनि राम्रै लाग्यो मलाई है। र प्लस इन्जिनको साउन्ड पनि एकदम मिठै नै लाग्यो मलाई होइन। र प्लस एकचोटि टेस्ट ड्राइभ पनि गरेँ अरे, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदम फार बेटर लाग्यो। त्यही भएर मैले चाहिँ अब भयो नि त, पहिला पनि एक दुईचोटि चलाएको हो तर आफ्नो बनाउन सकेको थिएन होइन। यो चाहिँ तपाईँको अलमोस्ट 6 6.5 लाखको रेन्जमा आएको थियो, 2021तिरको बिचसम्म आइरहेको थियो। त्यसपछि डाइरेक्ट होन्डाले यो डिस्कन्टिन्यू गरिदियो र अरू अरू पार्ट्सहरू पनि लाग्ने भएको कारणले गर्दाखेरि 190 चल्दैन कि भनेर त्यसो गरे पनि हुनसक्छ होइन। र अरूको कन्टेक्स्टमा, अरू देशको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ यस्तोमाहरूमा चाहिँ तपाईँको मैले अघि नै भने डुअल डिस्क आउँछ होइन, एउटा किल स्विच आउँछ, ह्युज डिसएडभान्टेज भन्ने कुराहरू होइन। किल स्विच छैन, तपाईँको मिटर इन्स्ट्रुमेन्ट क्लस्टर त्यस्तै छ। इभन अहिले 190 आएकोमा चाहिँ अलिकति राम्रो छ, अघि नै भने तपाईँको ड्रम ब्रेकले गर्दा एकदम झोर छ। तर यो बाइक चाहिँ तपाईँको मैले किन लिएको भनेर भन्दाखेरि राइडिङ पोस्चर राम्रो छ, माइलेज राम्रो दिन्छ र यदि केही गरेर तपाईँले कम्पनीको सामान नराखिकन थर्ड पार्टी पार्ट्सहरू चाहिन्छ भने तपाईँहरूले इजिली बजारमा पाउनु पनि हुन्छ। त्यो कारणले गर्दाखेरि मैले लिएको हो साथीहरू है। र मलाई एकदम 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 सही लागेको छ यो बाइक चाहिँ, किनभने मलाई अब यसले 38 जति पनि दिइरहेको छ, अलिकति राम्रोसँग केयर गरेर चलायो भने 40 पनि दिन्छ, टाइम टु टाइम सर्भिस पनि गरिरहेको छु। र 2017 मोडलको भए पनि पर्फर्मेन्स अहिलेसम्म पनि far better, top notch performance छ क्या है यसको है। त्यो मलाई एकदम खुसी लागेको क्या है, किनभने होन्डा is Honda क्या होइन। होन्डाले जतिसुकै के अरे बाइकहरू नयाँहरू नलिएर आओस्, यताउति नलिएर आओस् भने यसको कस्टमर कन्ज्युमिङहरू एकदम सही छ क्या नेपालमा होइन। त्यही भएर त त्यो यसको डिओ हेर्नुहोस्, साइन हेर्नुहोस् होइन। अहिले रिसेन्टली आएको अब एनएक्स पनि अलिअलि चल्दैछ, नचलेको त होइन, तर कतिले मन नपराइदिएको कारण किनभने चाहिँ अरू अरू चोइसेसहरू भएको कारणले गर्दाखेरि है। र 190 पनि धेरैजनाले किन्नु भएको चाहिँ 8 लाख तिरेर, कतिले भन्छ यार यस्तो झारे बाइक पनि किन्छ भनेर के 190 है। तर बजारमा तपाईँले देख्न सक्नुहुन्छ वाइल्ड छ क्या है। इभन 8 लाखमा पनि त धेरै किन्नेहरू मान्छेहरू धेरै नै छन् के। अनि यसो हेर्दाखेरि अचम्म पनि लाग्छ, यसो हेर्दाखेरि होइन होन्डामा ड्युरेबल छ नि त पार्ट्सहरू, त्यही भएर त किनेको नि भन्ने कुराहरू क्या होइन। अरू कम्पेयर गर्नुपर्दा हिरोको इन्जिन त्यस्तै हो, तपाईँ 4 वर्ष 5 वर्ष पनि राम्रोसँग टिक्दैन होइन। अब अहिले रिसेन्टली आएको WR पनि छ होइन, तर त्यसको सस्पेन्सन एकदम हार्ड भयो, 155 cc सेगमेन्टमा त्यो पनि 7.5 लाख एकदम महँगो छ होइन। रिसेन्टली अब के आउनु लागेको 210 हेर्दै जाउँ होइन, त्यो चाहिँ अब फ्युचरमा आउने पनि कुराहरू हो। र इभन ट्रायम्फ पनि हेर्नु 7 लाखमा त्यस्तो त्यस्तो राम्रो फङ्सनवाला, त्यस्तो त्यस्तो दामी फ्ल्यागसिप मोटरसाइकल जुन कि अहिले वाइल्ड धमाका मचाइरहेको छ, 7 लाखमा तपाईँले ट्रायम्फ पाउँदै हुनुहुन्छ, त्यो पनि दामी दामी फिचर्समा होइन। त्यो कुराहरू पनि छ। तर त्यही पनि होन्डा is Honda र होन्डाको रिसेल पनि नघट्ने। अब सपोज मैले यो 2.5 लाख 3 लाखमा किनेँ भने अबको 1 वर्ष पनि चलाएँ भने पनि उति नै मैले भाउ पाउँछु, तर मैले मेन्टेन गरेर राख्नु पऱ्यो भन्ने कुराहरू क्या होइन, त्यो हो है। र यसमा एक्स्ट्रा चाहिँ मैले चेन्ज गरेको भने चाहिँ एउटा यो डबलवाला ह्यान्डल चेन्ज गरेँ, यो चाहिँ अलिकति सो अफको लागि मात्रै हो, यो चाहिँ पछि निकालिन्छ, पानी पऱ्यो भने निस्किने हाल्छ, यो 200-300 को हो। त्यसपछि ऐना तपाईँको किन्नु पऱ्यो भने 700-800 पर्दो रहेछ एउटा मात्रै, त्यो पनि कम्पनीमा किन्नु गर्नु पऱ्यो भने यो मिरर तपाईँको कम्तीमा पनि 2100-2200 छ होइन। तर अलिकति बिचवाला किन्नु पऱ्यो भने पनि तपाईँले त्यसमा पनि 800 रुपियाँ मात्रै पर्छ पर पिस है। ओरिजिनलको 2200-2300, त्यो बिचको वाला रेन्जको चाहिँ तपाईँको 700-800 700-800 पर्छ इच पिसको होइन। यो चाहिँ मैले 800 रुपियाँ नि फोल्डिङवाला राखेको है। यसो ट्राफिकहरूले ल्याङ चाहिँ गर्छ, होइन, तर यसरी राख्नु चाहिँ भएन। तर इभन तपाईँले यसरी बिचमै राख्नुभयो भने त्यसमा पनि केही फरक पर्दैन। 1200को एउटा ह्यान्डल चेन्ज गरेँ र अरू मैले गर्नुपर्ने के पनि गरेको छैन। टायर उहाँले नै हालेर दिनुभएको हो होइन, एउटा कपनको एउटा चौचौ फ्याक्ट्रीको रहेछ यो बाइक, उहाँले बेच्न लाग्नु भएको थियो, मैले पाइहालेँ, त्यही भएर मैले लिएको साथीहरू है। र if you want then you can also buy it, you can also purchase it है। तपाईँसँग डट बाइक एउटा किन्ने सपना छ तर बजेट छैन भने चाहिँ 2.5 लाख 3 लाखमा तपाईँले यो मजाले पाउन सक्नुहुन्छ र डट टाइपको भाइब्सहरू तपाईँले लिन सक्नुहुन्छ। र प्लस यसमा ड्युरेबल पार्ट्सहरू पनि छ जुन कि कम्फोर्टेबल पनि छ, एउटा रिलायबल पनि हो र एउटा क्यापेबल पनि छ है। अन रोड अफ रोड होस् या तपाईँले चेन्ज छैन कि तपाईँलाई होइन, जुन तपाईँ यहाँ के अरे अफ रोडमा पनि चलाउँदाखेरि तपाईँको सस्पेन्सनले गर्दाखेरि तपाईँलाई एकदम सुइटेबल हुन्छ र पछाडि प्लेन सिटलाई पनि एकदम फार बेटर छ साथीहरू है। र कम्फोर्टेबल पनि छ भनिहालेँ, डिपेन्डेबल छ, रिलायबल छ, क्यापेबल छ र अन रोड अफ रोडमा पनि चेन्ज छैन है। र एउटा अफ रोड लुक्स पनि छ यसमा, नभएको होइन होइन। त्यही भएर अघि नै भने मैले त अफ रोडमा भए पनि तर तपाईँले जबरजस्ती जबरजस्ती लगिराख्यो भने चाहिँ यसको एउटा एकदम ठुलो ह्युज डिसएडभान्टेज चाहिँ तपाईँको यो कोनको रहेको छ होइन। तपाईँको यो कोनमा चाहिँ तपाईँले अलिकति एउटा डिब्लेज भन्ने छ एउटा होइन, तपाईँको पाटन साइडतिर होइन, उसले बेच्दो रहेछ, 1800 1900मा मात्रै पर्छ होइन। कम्पनी फिटेडवाला भन्दा पनि त्यो 1800वाला राख्यो भने चाहिँ त्यसमा यो चाहिँ कट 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 आवाज आउने चान्सेस बढी छ। इभन तपाईँको 190मा पनि धेरैको मैले देखाएको छु 7000 तपाईँको सिआरएफको तपाईँले कोन बेरिङ पनि हाल्नु हुँदो रहेछ 7000 पनि होइन। त्यसले गर्दाखेरि पनि लाइफ टाइमसम्म नहुने भन्ने कुराहरू पनि छ। तर त्यो चाहिँ अब तपाईँसँग एसेट छ भने ठिक छ, नभए पनि छैन। नभए 1800 1900मा तपाईँले कोनको पनि पाउँछ। इभन तपाईँको 190को पनि है, यसको ह्युज प्रब्लम भने त्यो हो है। र प्लस यसको सकवालाहरू धेरै गइराख्ने हुन्छ किनभने पातलो छ नि त होइन। इन्डुरी सिन्डुरीको लागि जबरजस्ती गरेर पनि काम छैन साथीहरू। पछि पछि ढाडहरू दुख्ने, तपाईँको ढाडहरूको तपाईँको नसाहरू च्यापिनेदेखि लिएर अनि होइन, धेरैलाई म सजेस्ट गर्छु किनभने कतिजनाले गर्छन् क्या भाइहरू छन् होइन। मैले चाहिँ सकेसम्म एभोइड गरेँ त्यस्तो कुराहरू। इन्डुरेन्स भनेको एउटा अब भनौँ न अब प्यासन चाहिँ हो, 7 लाख 8 लाख तिरेर यो चाइनिज डट बाइक्सहरू जुन कि ड्युरेबलै छैन, तपाईँको जबरजस्ती उडाएर जबरजस्ती त्यो गरेर एउटा अब अरूले गरेको देखासिकीमा बाइक पड्काएर हुन्छ नि, इनड्राइभ गरेर आरएममा अस्ति इनड्राइभ गरिरहेको थियो ट्राफिकको गाडी ल्याङ, एउटा भ्युज कमाउन छप्री पाराले बुलसिट के होइन, त्यस्तो कुराहरू चाहिँ कामै छैन होइन। त्यो चाहिँ देखासिकी अरूले गर्छन् जसलाई नहुने छ क्या होइन, मिडल क्लास फ्यामिलीसँग त हुँदैन। अर्को कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ तपाईँको एउटा स्टडी र ड्युरेबल मेटेरियल्सहरू युज गरेको छ जुन कि सिटी राइस र एउटा जेन्टलम्यान बाइक पनि हो है। र तपाईँले सिटी और अफ रोडमा एकदम गुड पर्फर्मेन्स यसमा पाउन सक्नुहुनेछ भने अपराइट भएको कारणले गर्दाखेरि सिटिङ पोस्चर त्यस्तो एग्रेसिभ पनि सिटिङ पोस्चर छैन र तपाईँको सस्पेन्सन छ एउटा होइन, एउटा अप्टिमिस्टिक पोजिसन छ ह्यान्डल बारमा तपाईँले हातको क्रुज गर्दाखेरि पनि है। र यसमा जोर्नी पनि एकदम कम्फोर्टेबल हुन्छ, तपाईँ कहीँ जान लाग्नुभयो भने पनि तपाईँलाई फिल हुन्छ कि भित्रपट्टिदेखि है। र त्यही भएर त भन्छु नि तपाईँको होन्डाको यसको कस्टमरहरू बेसी चाहिँ बुद्धिस्ट कम्युनिटी र नेवार कम्युनिटीमा छ, जुन कि तपाईँको एकचोटि तपाईँले चलाइसकेपछि होइन तपाईँलाई अर्को बाइक चलाउन मन लाग्दैन है। एउटा प्लेजर पनि यसमा सिक गर्न सक्नुहुनेछ भन्ने कुराहरू है। र 129 केजी मात्र भएको कारणले गर्दाखेरि मजाले उचाल्न पनि सक्नुहुन्छ, यता गर्नु पनि सक्नुहुन्छ, लडिहाल्यो भने मजाले त्यो पनि गर्न सक्नुहुनेछ है। र सिटी राइड र हाइवे क्रुजको लागि पनि सिटिङ राइडिङ पनि एकदम सही छ साथीहरू। सिटी राइडमा चाहिँ अलिकति कस्तो हुन्छ भने तपाईँको यो कार्बोरेटर भर्जनको कारणले गर्दाखेरि कम्पेयर गर्नुपर्दाखेरि चाहिँ अलिकति तात्तिने समस्या चाहिँ बेसी नै छ होइन। त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, अलिकति बत्तिने पनि छ होला किनभने 129 केजी भएको कारणले मैले चाहिँ हाइवेमा त्यति साह्रो क्रुज गरेको छैन, सिटी राइडको लागि मात्रै भनेर लिएको यो होइन। भनिहालेँ साथीहरू, मिडल क्लास फ्यामिली हो, सक्छु भने छ भने त सक्छु, छैन भने त कहाँबाट सक्छु र होइन। अब चोरेर लुटेर ढाँटेर भएर होइन, यदि कथम कदाचित भोलिको दिनमा कमाइहालेछ भने किनौँला ट्राइम, किनौँला क्रस फायरहरूको अरू अरू सिआरएफ किनौँला होइन, टोर्नाडो किनौँला होइन। तर टोर्नाडो पनि बन्द गरिसक्यो। Tornado is a very good bike है, कम्पेयर गर्नु पर्दाखेरि छैन के गर्ने। पहिला पहिला ब्राजिलियन ब्रान्डहरू 5 पिस 6 पिस आएको थियो अरे नेपालमा होइन, त्यो पनि एउटा दुईवटा पिसको मैले रिभ्यू गरेको छु होइन। टोर्नाडो तपाईँले यदि के चलाउनु भयो भने तपाईँलाई उयो 150 र तपाईँले यदि केही गरेर अर्को 190 र इभन सिआरएफ पनि तपाईँलाई चलाउनु मन लाग्दैन, त्यो चाहिँ 100% ग्यारेन्टीमा दिन्छु। Tornado is a very good bike, सेल्फदेखि लिएर तपाईँको यस्तो दामी दामी ड्युरेबल पार्ट्स राखेको छ र तपाईँको डुअल एबिएस पनि रहेको छ। यस्तो दामी छ टोर्नाडोहरूको साउन्डहरूदेखि लिएर एउटा पर्फेक्ट अफ रोड लुक्स र पर्फेक्ट बाइक चाहिँ टोर्नाडो हो। तर होन्डाले ल्याउँदैन, अब नेपालमा के भन्ने अब है। इभन सिआरएफ 125देखि लिएर 150देखि लिएर अरू सिसी पनि छ, त्यो पनि आउँदैन होइन। र यो भनिहाल्यो साथीहरू, अब यसको बारेमा कुरा गरौँ, एग्रेसिभ लुक्स छ र एउटा एक्सप्लोजिभ पर्फर्मेन्स मात्र पनि सबै कुरा होइन, किनभने एउटा रिफाइन क्वालिटी यसमा छ र रिलायबिलिटी पनि छ र होन्डाले जुन दिन्छ अरू कम्पनीले दिँदैन कि होइन, त्यो कुरा फार बेटर छ। र तपाईँले यदि केही गरेर कुनै पनि तपाईँले फर्मल लुगा लाउनुहुन्छ होइन, अलिकति एग्रेसिभ अब अथवा हाफ प्यान्टमा कन्भर्स लाउनुहुन्छ अथवा रेड विङ्स लाउनुहुन्छ अथवा मार्टिन लाएर चलाउनुहुन्छ अथवा कोट सुट प्यान्ट लाएर चलाउनुहुन्छ होइन, जस्तो सुकैमा पनि तपाईँलाई एकदम फार बेटर र बवाल देख्छ है यो बाइक चाहिँ होइन।
त्यही भएर मैले लिएको साथीहरू। हेर्दै जाउँ अब भोलिको दिनसम्म कतिसम्म मैले युज गर्छु है। हुन त मलाई ट्रायम्फ मन परिरहेको छ, भोलिको दिनमा भयो भने म यो बेच्न पनि सक्छु। र यदि तपाईँहरूलाई के गरेर चाहिन्छ भने पनि तपाईँले आँखा चिम्लेर लिँदा हुन्छ तपाईँको, किनभने तपाईँको अलिकति साउन्डहरू आएको इन्जिनमा अथवा यताउति छ भने पनि तपाईँले मजाले तपाईँले अलिकति सस्तोमै तपाईँले बनाउन सक्नुहुन्छ। सक अहिलेदेखि लिएर सकहरू पनि राम्रो छ। अब आउटर पार्ट्सहरू ट्याङ्की स्याङ्की नै कुच्यो, ट्याङ्की स्याङ्की नै बिग्रियो, च्यासिसहरू नै भाँच्यो भने त त्यो चाहिँ झ्याउ हुन्छ होइन, त्यो भने छुट्टै कुराहरू हो। तर यदि केही गरेर तपाईँले सिङ्गल ह्यान्डेड एउटा कुनै पाउँदै लाग्नु भएको छ 2, 2.5 लाख, 3 लाख, 3 लाख 25-30 हजारको हाराहारीमा भनेपछि यो पनि फार बेटर हुनसक्छ। र त्यही भएको कारणले गर्दाखेरि मैले लिएको है। मैले अघि नै भने होइन, तपाईँको थम्बनेल टाइटलमा पनि त्यही छ होइन, why do I choose XR 150 in 2025, कस्तो कस्तो बाइक आइसक्यो तर मैले चाहिँ यो किन चुज गरेको भन्ने कुराहरू मैले सब वृत्तान्त भने होइन। सक्नुहुन्छ भने साथीहरू यस्तो यस्तै भिडियो कन्टेन्टको लागि तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। अब यसको तपाईँलाई म एकताल साउन्ड पनि सुनाइदिउँ र यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा तपाईँको भनौँ न न्युट्रल मात्रै देखाउँछ, यो पनि छैन। हुन त 150 यस्तै नै हो होइन, इभन 190 पनि यसमा तपाईँको अझै फ्युल गेज पनि छैन। तपाईँले यही पुरानो जमानाको हुन्छ नि रिजर्भवाला त अफ अन गर्ने कति बाँकी भयो भनेर थाहा पाउनु पर्ने हुन्छ होइन। सुन्न सक्नुहुन्छ इन्जिनको साउन्ड एकदम मिठो छ है। अहिलेसम्म इन्जिन खोलेको पनि छैन, मलाई यही साउन्ड पनि मन परेको। र प्लस सेकेन्ड ह्यान्ड बाइकहरू किन्दाखेरि के के गर्नुपर्छ के के गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ होइन, म भोलिको दिनमा अर्को एउटा नेक्स्ट भिडियोसम्म फेरि पनि आउनेछु साथीहरू। यदि केही गरेर च्यानलमा नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु भनिहालेँ। सेकेन्ड ह्यान्ड बाइक्स मात्र पनि होइन कि बाइकको ओनरसिप रिभ्यूहरू र प्लस तपाईँको नयाँ नयाँ बाइकहरू केही छ, टिभीएसको प्रोडक्ट, हिरोको प्रोडक्ट, होन्डाको प्रोडक्ट होइन, कुनै पनि बाइक आयो भने त्यसको पनि रिभ्यू म दिन्छु यो च्यानलमा होइन। त्यही भएर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु। मैले जति सक्छ त्यति मैले तपाईँलाई भनी साथीहरू होइन। If you want then you can buy it है। एउटा अफ रोड लुक्स तपाईँलाई चाहिएको छ होइन, अलिकति कम्फोर्टेबल अलिकति चाहिएको छ र ढाडहरू पेनहरू चान्सेसहरू धेरै छ तपाईँको भनेपछि तपाईँले यो बाइक चुज गर्न सक्नुहुन्छ। किनभने यसको राइडिङ प्रोसेस पनि एकदम राम्रो, प्लेन सिटर पनि राम्रो, तपाईँ कतै ट्राभल गर्नुहुन्छ भने सामानहरू बोक्न पनि सजिलो र पार्ट्सहरू पनि तपाईँले युनिकर्न साइनहरूको लाग्ने भएको कारणले गर्दाखेरि XR 150 is a value for money bike है। हुन त यो अब त्यति बेला भनिहालेँ 21मा तपाईँको 6.5 लाखसम्म पनि आइसकेको थियो र अहिले चाहिँ तपाईँको त्यो मोडलको चाहिँ अलिकति महँगो पर्ला, तर 17, 18, 19 मोडलको तपाईँले 2.5 लाखदेखि 3 लाखको त्यो तपाईँको भनौँ न अलिकति कन्डिसन वाइज चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो किनेर मजाले ढुक्क पारामा तपाईँले सिटी राइड अथवा हाइवे राइड पनि गर्न सक्नुहुन्छ है। र साथीहरू यति भन्दै म मेरो क्यामेरा अफ गर्छु। भनिहालेँ यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, यस्तै भिडियोको लागि है। Till then have a good day, thank you for watching, bye bye.